पुगेको छ, नक्सामा राख्नलाई त्यहाँ पनि भएको छैन। अब गुरुकुल यही विद्यार्थीहरूले हामीले दबाब दिएर चलन ल्याएपछि हुन्छ। हामी कहाँ 200 गुण बनिसकेका छ, यो पाङ्गाभरि कति होला। र त्यसपछि भँगेरा यो हाम्रो देवराज सरले नै हामीलाई चाहिँ मतलब के भँगेरा संरक्षण गरेर एउटा उहाँको देवराज सरको कीर्तिपुर दर्पणमा आएको थियो मेरो आर्टिकल। हामी हाम्रो समाजप्रति बेजिम्मेवार भएका छौँ। त्यस्तै नेपाल समाचारमा आएको थियो, मान्छे भूत घरमा रमाए अनि भँगेरा हराए। के हामी भूत हो त? के हाम्रो घर भूत हो त? त्यसैले लक्षणको घरमा भँगेरा बस्छ, अलक्षणको घरमा माकुरो बस्छ। माकुरले छेड्यो भनेदेखि हाम्रो रोग लाग्छ। त्यसकारण लक्षणको भँगेरालाई बचाउँ, कुनै नोक्सान गर्दैन, त्यसले फोहोर हुन्छ भनेर नमानौँ। त्यो सानो सानो त्यसको त दृष्टि पनि काम लाग्छ, आयुर्वेदमा काम लाग्छ, हर अर्थ छ। र यसै यति भन्दै र हाम्रो चाहिँ म 76मा गोविन्द महर्जन हाम्रो घरमा आएर हुनुहुन्थ्यो, यही पाँक हो, 77मा उहाँ हुनुहुन्छ। र अब प्रत्येक घरमा भँगेरा राखौँ र वडाहरूलाई, नगरपालिकालाई सबैलाई दबाब दिउँ। भोलिका दिनहरूमा महिला दिवसमा पनि तपाईँहरूले चर्चा गरौँ, हामीलाई पनि तपाईँहरूले भन्नुभयो भने हामी पनि त्यहाँ होला। हाम्रै साथीलाई बचाउँ, हाम्रै भँगेरा साथीलाई बचाउँ, अनि धेरै हामीलाई धर्म हुन्छ। र भँगेराको गुण बनाउँदाखेरि स्वर्ग पनि, यो लोक पनि, परलोक पनि डकर्मी थियो। त्यो डकर्मी भन्ने शब्द पनि हाम्रै हो। तर अहिले कसले